शुक्रबारदेखि काठमाडौँ उपत्यकामा चल्ने सबै सार्वजनिक सवारी साधनका चालक र सहचालकलाई छुट्टै ड्रेस लगाउने व्यवस्था गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा र नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघको पहलमा सबै सार्वजनिक सवारी साधनका चालक र सहचालकका लागि पहिचान खुल्ने ज्याकेटको व्यवस्था गरिएको हो। चालक र सहचालकको पहिचान र अनुशासन कायम गर्न छुट्टै ड्रेस लगाउने अभियान सुरु गरिएको हो। काठमाडौँको सुन्धारामा एक कार्यक्रमको आयोजना गरी महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक सर्वेन्द्र खनाल र नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका अध्यक्ष योगेन्द्र कर्माचार्यले अभियानको शुभारम्भ गरे। कार्यक्रममा बोल्दै प्रहरी नायब महानिरीक्षक खनालले सडक सभ्यताका लागि ड्रेसको व्यवस्था गरिएको बताए। अभियानले चालक र सहचालकको पहिचान खुलाउन पनि सहज हुने उनको भनाइ छ।
आधिकारिक रूपमा को चालक हो, को परिचालक हो, कसले पैसा उठाइरहेछ भन्ने कुरा पनि त्यसको निर्क्योल गर्छ, सहज हुन्छ। र त्यो सँगसँगै महानगरमा चल्ने एउटा चाहिँ नि चालक परिचालकहरूले जुन अनुशासन कायम गर्नुपर्ने हो, त्यो अनुशासन कायम राख्न पनि यसले ठुलो मद्दत पुर्याउँछ। र मनोवैज्ञानिक एउटा एक किसिमको ड्रेस भनिसकेपछि उसले आफूले अपनाउनु पर्ने जो सतर्कताहरू हो, त्यो ड्रेस युनिफर्म लगाइसकेपछि उसले त्यो स्ट्यान्डर्ड रूपमा चाहिँ त्यसले अवलम्बन गर्छ।
यात्रुहरूले चालक सहचालकको पहिचान गर्न सहज होस् भन्ने उद्देश्यका साथ उनीहरूलाई पनि ड्रेसको व्यवस्था गरिएको नेपाल राष्ट्रिय यातायात महासंघका महासचिव सरोज सिटौलाले बताए।
चालक परिचालकहरूलाई यो कमसेकम यो ड्रेस लगाएर अलिकति बस्यो भने यात्रु उपभोक्ताहरूले पनि हेर्न र चिन्न पहिचान गर्नको लागि सजिलो होस् भन्नका लागि पनि यो सुरुवात गरिएको छ। यो एउटा अनुशासन पनि देखाउँछ। विभिन्न कोणबाट यात्रु उपभोक्ता नागरिक समाज सबैबाट यातायात चालकहरूमाथि व्यवसायहरूमाथि विभिन्न तर्कहरू उठिरहेको अवस्थामा अहिले हाम्रो नयाँ नेतृत्वले यो कामको सुरुवात गरेको छ।
सार्वजनिक सवारी साधनलाई व्यवस्थित बनाउन महानगरीय ट्राफिक प्रहरी महाशाखाले सरोकारवाला निकायसँग छलफल गरी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।